अहिले चाहिँ अब त्यो हेर्दा हेर्दै अलिअलि त्यो भएको सामान उद्धार गर्दा गर्दै फेरि खोला थुनेर फेरि अहिले रोडै रोडमा आइपुग्यो।
थोरै दिन टाइम लाग्छ।
यो मान्छेहरू मर्ने, खोलो अब बढ्ने घट्ने एकदम त्यो रोकिँदै बढ्दै एकदम बबाल भइरहेको।
खान नपाएर अथवा बास नपाएर माथि ठुलो पहिरो एउटा गएको छ, पहिरोले टक्कै ब्लक गरेछ। त्यो ब्लक गरेपछि पोखरी धेरै ठुलो भयो, वाट्ट खोलिदिँदाखेरि अनि
यो कति बजीतिरको घटना हो?
7 बजी थियो होला।
7 बजेतिर। तपाईँको एक्लै हुनुहुन्थ्यो कि अरू कोही पनि?
7 बजे थियो।
होइन, त्यो माछा पोखरीको साउ अनि अरू दुईजना कहाँ रुकुमको भनेको कहाँको कामदारहरू पनि थियो अरे।
अहिलेसम्म चाहिँ मेलम्ची बजारमा 15-20वटा घर पुरिएको छ। माथि तिपिनी चौनौटे एरियाका सबै घरहरू चाहिँ पुरेर पसलहरू लिएर आएको भन्ने अनुमान छ।
बजारमा बसोबास गर्ने मानिसहरू सामानहरू लिएर अहिले माथि डाँडामा उक्लिरहेका छन्। कोही
अविरल वर्षासँगै सिन्धुपाल्चोकमा बाढीको वितण्डा। अविरल वर्षासँगै सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती खोलामा आएको बाढीले मेलम्ची बजारमा क्षति पुर्याएको छ। बाढीका कारण बस्ती डुबानमा पर्नुका साथै घर र पुलहरू बगाएको छ। जिल्ला प्रहरीका अनुसार दुई पक्की मोटर बेलसहित आधा दर्जन झोलुङ्गे पुल र घर बगेको विवरण छ। बाढीले रातभरमा हेलम्बु, मेलम्ची, तिम्बु, चनौटे, याङ्री लगायतका क्षेत्र अस्तव्यस्त बनाएको हो। हेलम्बु र मेलम्चीको पुरै बजार लगभग डुबानमा परेको छ। कैयौं घर बगेका छन्। बाढीमा माटो र बालुवाको मात्रा धेरै देखिएकाले माथिल्लो क्षेत्रमा ठूला ठूला पहिरो गएको अनुमान गरिएको प्रहरीले जनाएको छ। हेलम्बु ग्याल्थुमवासी ज्यान जोगाउन बजारमाथि पुगेका छन्। यता मेलम्ची बजारका स्थानीय आफ्नो थलो छाडेर सार्वजनिक जग्गामा बसेका छन्।
यो मान्छेहरू मर्ने, खोलो अब बढ्ने घट्ने एकदम त्यो रोकिँदै बढ्दै एकदम बबाल भइरहेको।
अहिलेसम्म कतिजना बेपत्ता हुनुभएको छ, कतिजना के छ, के जानकारी छ?
एकजना माथि, यहाँ माथि 3-4 जना, हल्दैमा 4-5 जना, लगभग 8-10 जना जति चाहिँ हाम्रो यो भेगमा छ। सुरुङमा कतिजना हो त्यो चाहिँ हामीलाई यकिन छैन।
यहाँ यति पनि ठेगानै भएन कि हो कि होइन?
कतिखेर थाहा पाउनुभयो?
होइन, अहिले यहाँ हलुका चाहिँ 5-6 जनाको कुरो छ होइन। यो अब तिमुसम्म नगएसम्म थाहा छैन कि बिचबाट कुरो होइन। यहाँ अब बाटै छैन जाने, अनि यहाँ त कति कति
स्थिति एकदम नाजुक
अहिले के सामानहरू सार्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, अहिले चाहिँ अब सुरक्षित भएर बस्छ भनेर अब माथि माथि जानु पऱ्यो भनेर सामानहरू सर्दैछौँ।
यहाँ कतिवटा घरहरू जोखिममा छ अहिले?
अहिले यो जोखिममा त प्रायः यो रोडभन्दा मुनिको प्रायः यो बगर एरियामा भएको यो घरहरू सबै जोखिममै जस्तो देखिन्छ। यसको हेर्दाखेरि अहिले भर्खर हाम्रो पालिकाको अध्यक्षज्यू उता जानुभएको थियो, माथि हेलिकप्टरबाट माथि जानुभएको थियो।
हजुर,
त्यो पहिरो रोकेला जस्तो छैन रे, आइरहेछ भनेर उहाँले नै अहिले जानकारी दिएर चाहिँ माथि सुरक्षित भएर बस्नु भन्नु भएर अहिले हामी सामान सर्इरहेको छौँ।
यो चाहिँ कुन ठाउँ हो, अलिकति यो ठाउँ भनिदिनु त।
यो हाम्रो हेलम्बु गाउँपालिका वडा नम्बर 2 नम्बर वडा हो, हेलम्बु गाउँपालिका हो। अनि हाम्रो गाउँपालिकाको कार्यालय पनि यहीँ हो, यही घर हो अहिले, यहीँ छौँ हामी। अहिले भर्खर मेयर साहब उता गएर आउनुभएको थियो, अनि सुरक्षित भएर बस्नु भनेर सामानहरू निकाल्नु भन्नु भएर अनि अहिले सामानहरू सबै छ।
अनि त्यो बाढीले चाहिँ त्यहाँ छोयो होइन, अनि सबै सार्नुभयो होइन।
छुन्नु लगाइसक्यो,
अनि तपाईँहरूलाई अहिले चाहिँ तुरुन्त बस्ने चाहिँ कहाँ बस्न लाग्नु भएको छ?
अब बस्ने ठाउँै छैन सर, माथि माथि कहाँ सार्छु भन्दै थियौँ।
ठिकै छ, हामी यहाँ जति चाहिन्छ त्रिपालहरू, टेन्टहरू र आवश्यक परे खाद्यान्नहरू, अरू सामग्रीहरू हामी चाँडै पठाइदिन्छौँ। मेरो नाम मोहन बहादुर बस्नेत। यो मास्क लगाएर चिन्न गाह्रो हुन्छ क्या।
ल ढुक्क रहनु होला, मान्छे जोगिनु होला, रासन पानी उहाँहरूले पठाइहाल्नुहुन्छ।
ठिक छ, त्यो तपाईँहरूलाई चाहिँ यो खान नपाएर अथवा बास नपाएर अब अप्ठ्यारो पर्दैन। यहाँ त्रिपाल टेन्टहरू पठाउनुदेखि लिएर खाद्यान्न पठाउनुदेखि लिएर तपाईँहरूको बसोबासको लागि हामीलाई तपाईँहरूलाई हामी दुःख हुन दिँदैनौँ। थोरै दिन टाइम लाग्छ।
बुहारी छोरो पनि बितिहाल्यो।
हजुर,
नातिको त्यत्रो।
बहिनी, तपाईँको घर चाहिँ कहाँनिर हो बहिनी? ए सडक मुनि होइन? ल तपाईँ छोरो बित्यो भनेको के?
उहाँको बुढा हो।
पहिल्यै कि यही घटना? ए
ठिक छ।
ठिक छ, तपाईँ चिन्ता लिनु पर्दैन होइन।
तपाईँ चिन्ता लिनु पर्दैन। हामी अब जे हुनु भइसक्यो। सुन्नुहोस् है, तपाईँसँग चाहिँ यो बच्चाहरू यो बाहेक अरू पनि छ कि यो मात्रै हो?
यही मात्र हो।
अनि तपाईँको श्रीमान के गर्नुहुन्छ?
उहाँ अहिले उसमा परेको भनेको
ए श्रीमान परेको?
अहिले परेको नि त्यो।
बच्चाको भविष्यको लागि पनि वो हाम्रो गाउँपालिकाको अध्यक्षज्यू र हामी सल्लाह गरेर के गर्नुपर्छ हामी हेरिदिन्छौँ ल है। यो बच्चाको पठन पाठनको लागि समेत पनि हामी अध्यक्ष र म भएर यसलाई चाहिँ हामी हेरौँ है।
रुन त
अब रोएर मात्रै अब फर्केर आउँदैन, अरू सुविधा सबै हामी यो बच्चाको भविष्यको बारेमा पनि हामी चाहिँ उहाँ र म मिलेर
यसो गरिदिनु। उहाँलाई कहाँ राख्नु यसो गरिदिनु हजुरहरूले सबैजना साथीहरू।
हामी अहिले लाग्यौँ है त।
दिदी, हजुरको नाम के हो?
मेरो रिता धिताल भण्डारी।
रिता धिताल भण्डारी हो।
अनि हजुरको श्रीमानको नाम चाहिँ?
माधव भण्डारी।
के गरिराख्नु भएको थियो, कसरी पर्नु थियो त्यो भन्नु?
त्यो तल माछा पोखरी थियो, त्यो बेसकन बाढी आयो भनेर बाढी त्यो खोलो उतापट्टि कुलो थुन्न जाँदाखेरि
उहाँ हुनुहुन्थ्यो।
म त घरमा खाना बनाउनु लागेको थिएँ बेलुका।
यो कति बजीतिरको घटना हो?
बेलुका
त्यो 7 बजी थियो होला।
7 बजेतिर। तपाईँको श्रीमान एक्लै हुनुहुन्थ्यो कि अरू कोही पनि?
7 बजे थियो।
होइन, त्यो माछा पोखरीको साउ अनि अरू दुईजना कहाँ रुकुमको भनेको कहाँको कामदारहरू पनि थियो अरे, चारजना एकैपल्ट।
तपाईँहरूको अहिले त्यहाँ केही अप्ठ्यारोको लागि तत्काल चाहिँ मैले अलिकति पैसा पनि छोडिदिन्छु, लिनुहोस् त। ल, त्यो खोलै थुनिएर छ, त्यो थुनेपछि पोखरीमा आएर खोल्दाखेरि पो भत्ता आएछ त।
रातभरि त्यो थुन्दै आउँदै त्यस्तो भइरह्यो।
अब अहिले तल्लो बेलको त मान्छे सबै सार्न परिहाल्यो। सबैको गएछ। त्यो मुहान, त्यो मुहान भन्दा मलाई माथि ठुलो पहिरो एउटा गएको छ, पहिरोले टक्कै ब्लक गरेछ। त्यो ब्लक गरेपछि पोखरी धेरै ठुलो भयो, वाट्ट खोलिदिँदाखेरि अनि धेरै गयो, माथि ठुलो पहिरो गएर
ए त्यो
कुनै पनि छैन।
अब होइन, त्यहाँ एउटा झोलुङ्गे पुल बाँकी छ। अनि तपाईँहरूको चाहिँ यो तपाईँको हिसाबमा मोटामोटी कति धुरीहरूले चाहिँ विस्थापित हुनुपर्ने स्थिति होला?
यहाँ
अध्यक्ष धेरै खतरा छ।
अन्त यो के रहेछ भने एउटा त्यो पुल छैन योभन्दा माथि, एउटा झोलुङ्गे पुल छैन।
एउटा झोलुङ्गे पुल बाँकी एउटा छ।
कहाँ हुनु? कहाँ हुनु? त्यो माथि सरकार त्यहाँ त मान्छे जानु हुने नै छैन, सरकार खालि जाने छैन।
झोलुङ्गे पुल एउटा बाँकी हो, तै पनि जान आउने अब तपाईँको हिसाबमा अब हामी चाहिँ अब यहाँबाट जाने बित्तिकै अब के गर्न सक्छौँ
एउटा एक्सेस छैन। एउटा
कति परिवारहरूलाई चाहिँ विस्थापित गरेर
परिवारलाई विस्थापित गर्ने एउटा मेन समस्या यहाँ के आयो अब भन्यो भने यहाँदेखि मेलम्चीसम्मै ब्लक भयो होइन। मेलम्चीसम्म अब यो वारीको मान्छे पारी जाने ठाउँ त छैन नि होइन। यहाँ के के गर्नुपर्ने हामी गर्छौँ होइन। तर केन्द्रको नेताहरू गभर्मेन्टको सरकारहरूले दायर तपाईँहरूले लाएर के गरिदिनु पऱ्यो भने अब यतातिर मान्छे बिरामी भयो भने यो मान्छेलाई चाहिँ काठमाडौँमा पुर्याउने एक्सेस चाहिँ कसरी गर्ने त अब? त्यसलाई भनेपछि यो यहाँबाट एउटा झोलुङ्गे पुल बाँकी बसेछ यो भूमिश्वरीमा, यो पुलबाट हामी पारी पुऱ्याउँछौँ। त्यो पुललाई त्यो उता यो बाटो छ यो माथि त्यो चिसो पानी हुँदै कुटुम्चा हुँदै यो बाटोलाई कहाँ कहाँ ग्राभेल हान्ने र एम्बुलेन्स यो बाटो कुदायो भने यताको बिरामीले यो पारीसम्म यो एक्सेसलाई तुरुन्त
यो अहिले तपाईँले भनेको चाहिँ सडकलाई कति किलोमिटर जतिलाई चाहिँ त्यसलाई अपग्रेड गर्यो भन्ने हुन्छ त्यसलाई?
होइन, अहिले धेरै जसो त हामीले अपग्रेड गरिसकेको छ। त्यही 15-20 किलोमिटरलाई यति तुरुन्त अपग्रेड गर्ने हो भने तपाईँको तुरुन्त त्यो के एम्बुलेन्स काठमाडौँसँग यो सम्बन्ध हुन्छ कि भनेपछि मेन समस्या बिरामी। हजुर, यो सुन्दर जाल हुँदै यो भोटेचौरबाट आउँछ नि, भोटेचौर हुँदै यो चिसो पानी पारी भिन्जङ छ नि, भोटेचौर पारी भिन्जङ त्यो बाटोमा त केही भएको छैन।
त्यो कुन सडक भन्छ?
अनि त्यहाँदेखि यो कुटुमसँग हुँदै यो तल त छैन र फेरि।
साथीहरू, यो हिजोको बाढी पहिरोले यो चाहिँ हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिका लगायतका यो भेगलाई धेरै ठुलो नोक्सानी गरेको छ। धनजनको क्षति अब अझै हुने सम्भावना छ। त्यसकारणले यो बस्ती सारेर तपाईँले जुन ढङ्गबाट चाहिँ मान्छेलाई व्यवस्थापन गर्न खोज्नु भएको छ, यसको लागि धन्यवाद। र यसको लागि कति टेन्ट आवश्यक पर्छ, खाद्यान्नहरू आवश्यक पर्छ, त्यसका लागि मैले पनि अहिले आउँदाखेरि धेरै कुरा गरेर आइसकेको छु। सयौँ बोरा खाद्यान्न र चाहिँ 100वटा भन्दा बढी टेन्टको लागि चाहिँ मैले कुरा गरेर आइसकेको छु र त्यसको लागि हामी सहयोग गर्ने गर्दैछौँ। र अहिले यो बाढीले गर्दाखेरि धेरैवटा मोटरेबल पुल र झोलुङ्गे पुलहरू पनि बगाएको कारणले अहिले यहाँ भोटेचौर, यो थाङकुने, चिते, कुटुमसाङ, भोटेघ्याङ, इचोक, थापाटार यो सडक मर्मत गरेन भने यहाँ बिरामी ओसार्न समस्या पर्यो भन्ने कुरा चाहिँ गाउँपालिकाको अध्यक्षज्यू र पार्टीको सचिवज्यू हाम्रा चाहिँ महासमिति सदस्यज्यूहरूले कुरा राख्नु भएको छ। यसको लागि म तत्कालै सम्बन्धित निकायमा म कुरा राख्छु र यसको लागि हामी पहल गर्छौँ।
एउटा बेली ब्रिज
र बाँचेका जो साथीभाइहरू बाँच्नु भएको छ, यत्रो विपत्ति पर्दा पनि मानवीय क्षति जो जुन तरिकाले रोकिएको छ यहाँ, त्यसलाई रोक्नका लागि तपाईँहरूले चाहिँ पुरा सावधानी अप्नाउनुहोस् र हामी फटाफट तपाईँहरूलाई चाहिने चाहिँ आवश्यक पर्ने सामग्रीहरू ओसार्न र सहयोग गर्नका लागि पनि हामी तयार छौँ।
रातो पुल हो।
म अब एकचोटि मेलम्ची पुगेर अनि जान्छु।
ल हजुरले यो नि गरिदिनु, त्यो एउटा एक्सेस थियो। अनि एउटा पुल राख्न सक्यो भने यो रातो पुल यदि भगायो भने नि एउटा ब्रिज होइन, मोटरेबल पुल के अरे
झोलुङ्गे पुल
मोटर पुल रातो पुल बाँकी छ एउटा
त्यो उसको के रातो पुल केही गरेर त्यो बच्यो भने अनि त्यहाँ बेली ब्रिज जानिदिनु भने एक्सेस फेरि हामी त्यो यो त्यही रोडमा फेरि खुल्पिन्छ, यता ग्याल्थुङ सुरुङबाट हामी लान सक्छ कि।
एउटै चाहिँ बाँकी छ, एउटै बाँकी छ। सुरुङबाट लानु हो त्यो
रातो
त्यसपछि हामी धेरै रातमा हुन्छ।
रातो पुल
त्यो भएन भने हामी यहाँबाट बोकेर भए नि पारी पुऱ्याउँछौँ।
चनौटे
हामीले के भन्छ, एउटा टिम हामी पारी बस्ने
यसलाई जोगाउनु पर्यो।
त्यसलाई जोगाउनु हजुर हो, महेन्द्र स्कुल राख्ने
महेन्द्र स्कुलमा बिरामी जति ल्याएर सबै त्यहाँ थुपार्ने, त्यहाँ एम्बुलेन्सले खालि पुऱ्याउने, काठमाडौँ पुऱ्याउने ल्याउने काम त्यो त्यहाँबाट गर्ने है।
तपाईँ
अनि खाद्यान्न ल्याउने पनि त्यहाँबाट हुन्छ।
एउटा टेलिफोन नम्बर टिपिराख्नुहोस् त। यहाँ फोन लाग्दैन, एउटा नम्बर तपाईँ टिपिराख्नु। खाद्यान्नको अभाव हुन थाल्यो, यहाँ सबै कुरा अभाव हुन थाल्यो भनेदेखि त नेपाल सरकारको चाहिँ ठुला प्लेन के आर्मीले बोकेर लिएर आउनुपर्छ नि, कहाँ हुन्छ हामी त्यो काम गरिहाल्छौँ ल है त।
सबै हो हो त्यो नम्बर त्यसलाई ल्याउनु पऱ्यो, त्यसले ल्याउनु पऱ्यो, त्यसले ल्याउनु पऱ्यो। हुन्छ हस् हस्, धन्यवाद धन्यवाद।
ल ल, धेरै धेरै जोगिएर बस्नु होला। माथि हामीले सक्ने सहयोग गर्छौँ। अब यहाँबाट गएर खाद्यान्न दाल है।
त्यो तल घर तपाईँहरूको तल थियो घर?
होइन सर, हामी त घर यहाँ माथि हो।
यो माथिको घर चाहिँ यहाँ अथवा त यहाँ बिमार भएर आएको
हामी चाहिँ कोरोनाको
कोरोना।
तपाईँहरू पनि तलबाट आउनुभयो? तपाईँको घर कहाँनिर हो?
बाढीले दर्जनौं बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ भने 7 जनाको शव फेला परेको छ। यसअघि मंगलबार साँझ पाँचपोखरी थाङपाल गाउँपालिका 3 भोताङ स्थित लाङटाङ राष्ट्रिय निकुञ्जभित्र लार्केभन्दा माथि भीषण पहिरोले इन्द्रावती नदी लगभग 1 घण्टा थुनिएको थियो भने हेलम्बु गाउँपालिका 1 मेलम्ची खानेपानी मुहानमाथि नाकोतेमा भीषण पहिरोले मेलम्ची खोला थुनिएको थियो। बाढीका कारण क्षति भएका सडक खुलाई घाइते र बीच बाटोमा अलपत्र सर्वसाधारणलाई गन्तव्यमा पठाउनका लागि प्रयास भइरहेको छ। त्यस्तै स्थानीयहरूले रातिको बाढीबाट धेरै बासिन्दाहरू हराइरहेको बताएका छन्। उनीहरूले खोलाको बहाव कहिले घट्ने र कहिले बढ्ने गर्दा त्रास बढेको बताएका हुन्। राति खोलाको बहाव घटेपछि सामान निकाल्न खोला छेउका स्थानमा पुग्दा पुनः बहाव बढेको र झन ठूलो क्षति भएको उनीहरूले बताए। बाढीपछि सो क्षेत्रमा सुरक्षाकर्मी लगायत स्थानीय उद्धारमा खटिएका थिए। सम्भावित अन्य दुर्घटनालाई मध्यनजर गर्दै स्थानीयलाई सुरक्षित स्थानमा सारिएको प्रशासनले जनाएको छ। सिन्धुपाल्चोकमा उद्धार कार्य अझै जारी रहेको छ भने बेपत्ताको खोजी कार्य भइरहेको छ।
ल एकदमै हामी माथि पुगेर अब एकदमै खराबी छ। तपाईँहरूको कोही किनारामा हुनुहुन्छ भने बस्ती सार्नका लागि जति चाहिन्छ टेन्ट हामी ल्याइदिन्छौँ, खाद्यान्न अरू चाहिँ हामी गरिदिन्छौँ,
टेन्ट त त्यसो तुरुन्तै चाहिन्छ नि, अब के तुरुन्त आजै भोलि अहिले यस्तो छ स्थिति।
त्यो हामी तुरुन्तै गरिदिन्छौँ। त्यही त, त्यो हामी यहाँबाट फर्केर गइयो। यसमा मैले बिहान फोन गरेरै आएको छु।
अनि त्यसो भयो भने चाहिँ हामी ऊ त्यो गाउँमा जान सक्छौँ।
म केही केही चाहिँ हाम्रो भन्सारमा आएर बसिएको छ होइन।
के छ अहिले यहाँ स्थिति के छ अलिकति बताइदिनुहोस् त।
स्थिति डामाडोल।
भने के भइरहेको छ?
अप्ठ्यारो चाहिँ भू बनोट छ र तपाईँलाई फ्लाइ गर्न पनि धेरै गाह्रो छ। यो चाहिँ पहाडको कारणले गर्दाखेरि। तैपनि एकदम बहादुरीका साथ तपाईँले जुन ढङ्गले अब यहाँको मान्छेको मर्कालाई हेरेर यो राहत र उद्धारमा हामी खटिरहेका मान्छेहरूलाई तपाईँले अत्यन्तै मिहिनेतका साथ होसियारीका साथ ल्याइदिनु भयो, देखिहाल्नुभयो यस्तो बिजोग छ। तपाईँको त्यो बहादुरी र सिपलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ क्याप्टेन साहब।
क्याप्टन साहब, यो कस्तो देख्नुभयो तपाईँले? त्यो अलिकति कस्तो छ सिनारी बताइदिनुहोस् न।
यो सिनारियो चाहिँ त्यो एक ठाउँमा पहिरो गएर थुनिएको रहेछ, अलि डेन्जरस सिचुएसन छ। अब यो सिनेरियो चाहिँ अब यो झन् त्यो मेलम्ची एरियातिर चाहिँ अलि डरलाग्दो सिनेरियो देखेँ त्यो चाहिँ।
अब अहिलेसम्म क्षतिको पुरा क्षतिको विवरण त आउन बाँकी छ। अब हामीले अहिले सुरुमा चाहिँ हेर्नको लागि मात्र आयो निरीक्षण गर्नलाई। अब आगामी योजनाहरू हामी मोहन दाइ हामी सल्लाह गरेर अहिले तुरुन्तै बनाउँछौँ फेरि।
ढिलो नगरिकन जाउँ तल त्यो खोला।
है नमस्ते। बर्बाद भएको छ, माथिसम्म हेरेर आएको, अझै खतरा धेरै छ।
अहिलेसम्म चाहिँ मेलम्ची बजारमा 15-20वटा घर पुरिएको छ। माथि तिपिनी, चौनौटे एरियाका सबै घरहरू चाहिँ पुरेर पसलहरू लिएर आएको भन्ने अनुमान छ।
मान्छे चाहिँ कतिजना के भएको छ
अहिले? मान्छे चाहिँ मासतिरको 20-22 जना मान्छेहरू बेपत्ता भएको भन्ने अपुष्ट खबर आएको छ।
मेलम्चीमा नि?
मेलम्चीमा चाहिँ 4-5 जना मान्छेहरू चाहिँ खोलाको बिचमा परेका थिए, त्यो हेलिकप्टर निकाल्ने काम सिद्धिएको छ। र अहिले चाहिँ यो खोलाहरूको चाहिँ लेदो मेलम्ची आयोजनाको काठमाडौँ पथान्तरपछि त्यो आयोजनाको 17-18 दिन जमेको पानी चाहिँ बाहिर आयो र त्यो दुइटै खोला मिसिएर चाहिँ यो दुर्घटना भयो भन्ने सर्वसाधारणहरूको अनुमान छ।
यसैले थियो ठुलो ठुलो त्यो बर्बाद यो अझ थपिनुपर्छ। नमस्कार है, नमस्कार।
दर्शकवृन्द, यति बेला हामी हेर्न सक्छौँ अहिले मेलम्ची बजारमा जुन खोलाबाट पानी अहिले धेरै भरिएर बजार छिरेको छ र बजारमा छिरिसकेपछि अहिले सुरक्षाकर्मीहरू यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ सुरक्षित रहनका लागि आग्रह गरिराख्नु भएको छ।
यो चाहिँ तल बन्द अगाडि बन्द भएर
यो कुन ठाउँबाट छिर्यो दाइ?
यो अहिले रोटै रोड त्यो माथिको त्यो यता उसमा जाने बाटो गरेर छिरेको त्यो बिहान चाहिँ त्यतिखेर त्यति सबै हामीले हटायौँ।
हजुर,
अहिले चाहिँ अब त्यो हेर्दा हेर्दै अलिअलि त्यो भएको सामान उद्धार गर्दा गर्दै फेरि खोला थुनेर फेरि अहिले रोटै रोडमा आइपुग्यो।
अहिले खोला थुनिसकेको छ पुनः फेरि।
खोला थुन्यो, अहिलेसम्म त थुनेको थिएन, अहिले रोटै रोड आयो। यहाँ त अहिलेसम्म गाडी गएको परैसम्म है।
तपाईँहरूको आकलन के छ अब यो चाहिँ थुनिएकै रहन्छ कि अब त्यो फुट्यो भने अलिकति यहाँ चाहिँ पानी आउन बन्द हुन्छ?
अलिकति यो पानी होइन अब झन् डेन्जर भयो यसले त। अब पानी आउनु त बन्द त माथिबाट चाहिँ ऊ मूलहरू मूल भन्दा नि त्यो माथि किन त्यो लेदो के फुटिरहेको छ भन्ने चाहिँ सुनेको छु।
ओ my God. दर्शक महानुभावहरू, तपाईँहरूले यो देखिराख्नु भएको छ, यो पानी निकै यो बजार भरिरहेको छ। डर लाग्ने अवस्था छ। हामी पनि कहाँदेखि भित्र पर्न सक्छौँ यो विश्वास छैन। हामी लागौँ उता जाउँ, हामी बसौँ।
इन्भर्टर निकाल, इन्भर्टर निकाल्नु त।
यदि सकिन्छ भने निकालिदिउँ न उनीहरूको साथीहरू, निकाल्न लागौँ न अलिकति सकिन्छ भने। थोरै भए पनि।
यो माथिको अवस्थाको बारेमा एकदम खतरा छ होइन। अनि कुरा के छ भने यो नदीको माथिल्लो भागमा तिम्बुभन्दा माथि र त्यो मात्रै होइन, यो चाहिँ मेलम्ची खानेपानीको हेडवर्क्सभन्दा माथि मेलम्ची घ्याङको अलिकति तल धेरै ठुलो पहरो आएर केही भाग खोलामा आएर थुन्यो, थुनेर पोखरी बन्यो। त्यसपछि आएर त्यो जमेर खोलिदियो, खोलेपछि यो ठुलो नोक्सान भयो। र अर्को त्यो धेरै ठुलो भाग चाहिँ लच्किएर बसिरहन्छ। त्यो लच्किएर बसिरहेको कारणले गर्दाखेरि त्यो कुनै पनि बेलामा आउन सक्छ। त्यो आयो भने योभन्दा क्षति बढी हुन सक्ने भएको हुनाले सबैलाई चाहिँ यो अलर्ट राख्नुपर्छ र यो तलतिरको बस्ती सबै सार्नुपर्छ। यो सबै तपाईँहरूले भन्नुहोला।
त्यो अहिले यहाँ पनि एउटा मान्छे चाहिँ त्यहाँ ढलानमाथि बसिरहेको छ अरे। अब सिडिओ साहबलाई पनि यहाँ चाहिँ एसपी साहब पनि फोन लागिरहेको छैन, उसलाई रेस्क्यु चाहिँ अब त्यही त त्यो चाहिँ तालिम प्राप्त चाहिँ यो आर्मीको मान्छेहरूले त्यसलाई निकाल्नुपर्ने हुन्छ। त्यसलाई पनि हामी तुरन्त पहल गर्छौँ अहिले होइन। अब यहाँ फोन लागिरहेको छैन। र अर्को कुरा चाहिँ यो तल्लो बेल्टमा त काहीँ बस्न हुँदै हुँदैन। र यो मात्रै होइन कि तपाईँहरूको योभन्दा माथि गएपछि ग्यालथुङ पनि खतरामा छ। चनौटे बजार त लगभग लगभग पुरै बर्बाद भइसकेको छ होइन। तिम्बु बर्बाद त्यो चौकी नै अब आधी जतिको तलमा तानिसकेको छ। त्यस कारणले गर्दा यो पूर्ण रूपमा नै धेरै ठुलो क्षति हुने सम्भावना भएको हुनाले तल्लो बेल्ट चाहिँ मेलम्ची बजार मात्रै होइन, सम्पूर्ण बजार एरिया बाहुने पार्टी तल समूहलाई चाहिँ तपाईँहरूले सबैलाई भनिदिनुपर्छ। अब यसको लागि चाहिँ माथिल्लो भागबाट बिरामी ओसार पसार गर्न सक्ने अवस्था पनि अहिले छैन। मोटरेबल पुलहरू पनि गइरहेको छ र झोलिङ्गे पुल पनि धेरै गइसकेको छ। र त्यसको लागि यो रातो पुल, चनौटीको रातो पुल जोगाउन गाह्रो भइसक्यो। त्यो पुल गयो भने त अब बर्बादै हुन्छ। त्यस कारणले त्यो पुल जोगाउन पनि के के गर्न सक्छ सरकारी पक्षबाट र हामीहरूलाई पहल गर्छौँ। र अहिले सबभन्दा ठुलो कुरा चाहिँ के भने ज्यान जोगाउनका लागि चाहिँ सबैले पहल गर्नु पर्यो। ज्यान जोगिसकेपछि अरू कुरा त हुँदै गर्छ। र कुनै पनि ठाउँ यो बजार यो सडक एरिया तल्लो बेल्टको चाहिँ खोला किनार सडक एरियाका बस्तीहरू कुनै पनि सुरक्षित देखिँदैन माथिको अवस्था हेर्दाखेरि। म साथीहरूलाई त्यही कुरा निवेदन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ हामी यसको लागि चाहिने भोलिका दिनमा राहत चाहिने कुरा र अहिले बस्ती सार्नका लागि चाहिँ टेन्टहरूका कुरा, यो अरू अस्थायी औषधि उपचारका कुरामा हामी बसेर लाग्छौँ। पूर्ण रूपमा चाहिँ हिजो कोरोनामा बाढी पहिरोमा म त खटिरहेकै मान्छे हुँ होइन, यो चाहिँ हिजो कामैले गरेका हौँ। यो जिल्लामा चाहिँ अक्सिजन प्लान्ट आउँदैछ, सबै ठाउँमा 17 ठाउँमा त हामीले चाहिँ कोरोना उपचार केन्द्र खोलिसक्यौँ। र यो जिल्लाको लागि चाहिँ भ्याक्सिन पनि हामीले अर्डर गरेका छौँ। त्यस कारणले यो परिस्थितिमा चाहिँ कोरोनाको महामारीमा लडिरहेको बेलामा यो बाढी पहिरोले झन् ठुलो क्षति चाहिँ गरिरहेको स्थिति छ। यसमा तपाईँ सबै अलर्ट बस्नुहोला र जाने बुझेका साथीहरूले अरूलाई भन्नु पनि होला। हामी हाम्रो ठाउँबाट हामी काम गरिरहन्छौँ।
हामी देख्न सक्छौँ अहिले बजारमा बाढी पसेपछि बजारमा बसोबास गर्ने मानिसहरू सामानहरू लिएर अहिले माथि डाँडामा उक्लिरहेका छन्। कोही आफै झोला बोकेर हिँडिरहेका छन् भने कोही गाडीमा हालेर हिँडिरहेका छन्।
लाने भयो लाने भयो, सबै सिद्धियो, के गर्नु भगवान्।
हजुरको घर के तल थियो, कहाँनिर थियो हजुरको घर चाहिँ?
होइन घर त यहीँ छ हाम्रो, हाम्रो जस्तै त हो नि, अरूको नि सबैको सिद्धियो।
हो नि,